ल यहाँ हेर्नुहोस् त गाइज, मह पूजा हो यो चाहिँ खासमा चाहिँ। अनि स्टुडेन्ट्सहरूलाई कसरी चाहिँ मह पूजा गराइन्छ त भनेर अलिकति हामीले देखाउने कोसिस गरेका छौँ। म्यामहरूले को को जान्नुहुन्छ उहाँहरूले चाहिँ
Happy Tihar to everybody and सरको च्यानललाई लाइक सब्सक्राइब कम्पलसरी।
यो फुल एकदम तयारी गर्दै हुनुहुन्छ रङ्गोलीको।
हामीले पनि खासै म चितवनवासी भए पनि खासै मह पूजा मैले देख्न पाएको थिइनँ अहिले।
सबै रङ्गोलीहरू देख्न सक्नुहुन्छ, सबै ग्राउन्डभरि चाहिँ रंगोली कार्यक्रमहरू चाहिँ आज चाहिँ हामीले सञ्चालन गरेको छौँ। देउसी भैलोहरू नि खेलाइन्छ आज चाहिँ, किनभने उहाँहरूले नै बुझ्नु पर्यो हाम्रो संस्कार संस्कृति, नेपाली संस्कार संस्कृति कस्तो हुन्छ भन्ने कुरा। गुड ट्राई ल, क्षेत्रज्ञको नाम राखेर ल हाम्रै स्टुडेन्टहरूले सुकाउने आइडिया चाहिँ डेन्जर जानेछ है गाइज। ल हेर्नु ल। हे गाइज, नमस्ते, welcome back to my channel.
क्लास फोर्थमा जान पाइँदैन है।
I hope तपाईँहरू सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला।
फोर्थदेखि माथिको सिस्टर, फोर्थदेखि माथिको।
म पनि एकदमै ठिक छु। आज चाहिँ हाम्रो स्कुलमा चाहिँ क्षेत्रज्ञ विद्यापीठमा चाहिँ आज चाहिँ रंगोली कम्पिटिसन भइरहेछ। सबैजना बच्चाहरू चाहिँ एकदम एक्साइटेड भएर लागिरहेछ। अब तपाईँहरूलाई म देखाउँछु कस्तो बनाउँदैछ हाम्रो नानी बाबुहरूको आर्ट चाहिँ कस्तो हुँदैछ भनेर तपाईँहरूलाई देखाउँछु रंगोली। हेलो, ल हेर्नुहोस् है, उहाँहरू सबै लाइनमा बस्नु भएको छ। अनि हामीले चाहिँ चिट्ठा छानेर गाई, चिट्ठा छानेर चाहिँ कुन ग्रुप चाहिँ
Now class
क्लास सिक्समा त्यही त राम्रो छ त यहाँ।
कुन क्लासलाई पर्छ भनेर चिट्ठा छानेर चाहिँ हामीले यसरी गर्न दियो।
number 6, class 4, number 6. Somebody note down, we might forget.
टिचरहरूले कुनै हेल्प गर्नु पाउँदैन र बच्चाहरू आफै चाहिँ आर्टमा चाहिँ लाग्नु भएको छ। क्लास 4को बच्चाहरूले यहाँ एकदम मेहनत गरेर गर्दै हुनुहुन्छ। यो क्लास 7 स्टुडेन्ट्सहरू चाहिँ। हेलो, आज चाहिँ तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ?
Subscribe, subscribe, subscribe to Krishna Lama's vlog. Subscribe, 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 subscribe,
ल उहाँहरू हेल्प गर्नको लागि यसरी बस्नु भएको छ भने यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ होइन।
subscribe. Like, share, ठोक्को घन्टी बजा।
क्लास 7को यतातिर हुँदैछ है गाइजहरू। अनि यहाँ यो कति क्लास? क्लास 6। क्लास 6ले रंगोली चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। क्लास 5 चाहिँ यहाँ गर्दै हुनुहुन्छ। पहिला चकले कोर्दै हुनुहुन्छ उहाँहरू, लिप्नु भएको रहेछ। हेलो, उहाँहरूले एकदम राम्रो रंगोली बनाउनेवाला छ। अब कसले चाहिँ जित्छ, अब कम्पिटिसन हुँदैछ गाइज। अब सरहरूले चाहिँ यहाँ अब निगरानी गर्दै हुनुहुन्छ। यहाँ चाहिँ सरहरूले भिडियो सर अब विभिन्न स्टाइलको चाहिँ यहाँ रंगोली देखाउन सक्नुहुन्छ तपाईँहरूले आज। यता हाम्रो म्याम हुनुहुन्छ, Kamala ma'am,
Subscribe to our सबैले सब्सक्राइब गरिदिनु पर्यो, लाइक, कमेन्ट, सेयर।
hi. Class 4ले चाहिँ एकदम रंगोली चाहिँ बनाउनु भयो गाइज। हेर्नुहोस् त कस्तो दामी बनाउँदै हुनुहुन्छ। ल रंगोली क्लास 4ले, 4को रंगोली चाहिँ एकदम त्यो कलर चाहिँ कुन छ भने येल्लो कलरले मात्रै बनाउँदै हुनुहुन्छ उहाँहरूले। अब कस्तो गर्नुहुन्छ पछि उहाँ। यहाँ कति क्लास हो? 9 क्लासले नि एकदम राम्रो बनाउँदै हुनुहुन्छ। यहाँ के प्रिपेयर हुँदैछ? 10 के गर्दै हुनुहुन्छ? फुल एकदम तयारी गर्दै हुनुहुन्छ रङ्गोलीको। एकदम एक्साइटेड हुनुहुन्छ उहाँहरू, रंगोली बनाउनको लागि जुट्दै हुनुहुन्छ। ल सबै रङ्गोलीहरू देख्न सक्नुहुन्छ। सबै ग्राउन्डभरि चाहिँ रंगोली कार्यक्रमहरू चाहिँ आज चाहिँ हामीले सञ्चालन गरेको छौँ। भ्लगलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। तपाईँहरूले यो देउसी भैलो कार्यक्रमहरू नै हेर्न सक्नुहुन्छ यही भ्लगमा। अब कतिखेर चाहिँ एकछिनमा चाहिँ हाम्रो देउसी भैलो नै हुनेवाला छ है त गाइजहरू। कसैलाई नसिकाइकन चाहिँ म चाहिँ बोल्दै मात्रै छु है गाइजहरू। कस्तो बनाउँदैछ। हेलो,
सब्सक्राइब गरिदिनु होला।
यहाँ चाहिँ सानो भाइ बाबुहरू चाहिँ यहाँ यस्तै बसिराख्नु भएको छ शीतलमा। Hello ma'am. ल हाम्रै स्टुडेन्टहरूले सुकाउने आइडिया चाहिँ डेन्जर जानेछ है गाइज। ल हेर्नु ल, हाम्रो यो जुन यहाँ लिपेपछि अब सुकाउनु त पऱ्यो होइन गाइज। अनि सुकाउनलाई चाहिँ उहाँहरूले एकदम आइडिया लाएर सबैजनाले चाहिँ के अरे यसरी हम्काएर फ्यान लाएर सुकाउँदै हुनुहुन्छ है ल गाइज। किनभने यो रंगोली चाहिँ जो टाइम हुन्छ, हामीले चाहिँ टाइम तोकिदिएको छौँ 1 घन्टा आधी घन्टा चाहिँ, अनि त्यो टाइमभित्र गरिसक्नु पर्ने हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ छिटो छिटो गरेर चाहिँ के अरे हम्काएर चाहिँ उनीहरूले चाहिँ सुकाउँदै हुनुहुन्छ है। ल ल पुरै सुकाउँदै हुनुहुन्छ। ल ल ए साइलेन्स लाइटर। ल क्लास 4को अब क्लास टिचर भएको नाताले मैले लाइटर चाहिँ ल्याइदिनु पर्ने हुन्छ यिनीहरूलाई। अब लाइटर चाहिँ कहाँ खोज्न जाउँ?
ल उहाँहरूको हम्काएर अब सुक्न सुक्न लागे जस्तो छ छनु चाहिँ। तपाईँहरू घाम नभएको ठाउँमा ओझेलमा पर्नुभएछ है, त्यही भएर अलिक गाह्रो पर्यो, नत्र सुकिहाल्थ्यो घामले। यो क्लास 7 को चाहिँ अलि अनौठो छ है गाइजहरू। यो के हो, धुपहरू ल्याएर अलि नौलो डिजाइनको बन्दैछ यहाँ चाहिँ। हाम्रो कमला म्यामको सहयोगमा चाहिँ हाम्रो विद्यार्थीहरूले चाहिँ सहयोग छैन, ए आफैले बनाउनु भएको रहेछ। ल यो धुपहरू राखेर चाहिँ अलि अनौठो डिजाइनको चाहिँ रंगोली बन्दैछ है गाइज। ल क्लास 5ले नि एकदम मेहनतले गर्दै हुनुहुन्छ है उहाँहरूले नि। ल क्षेत्रज्ञको नाम राखेर क्षेत्रज्ञ लेख्दै हुनुहुन्छ। क्लास 8ले नि एकदम राम्रो रंगोली बनाउँदै हुनुहुन्छ। यो भित्रको के हो यो जस्तो छ। हाम्रो अर्बिकमा हुनुहुन्छ यता। हजुर के भन्न चाहनुहुन्छ कि?
नमस्ते, मेरो नाम अर्पित कुमार अधिकारी, म कक्षा 4 म 8 वर्षको भएँ।
पढ्छु। अहिले के गर्दै हुनुहुन्छ?
अहिले हामी रङ्गोली हेर्दै हेर्दैछु।
रंगोली हेर्दै हुनुहुन्छ? अनि
आज तिहार सेलिब्रेसन हो, त्यही भएर धेरै
कतिको रमाइलो लागेको छ हजुरलाई? धेरै हो?
सबभन्दा धेरै।
किनभने अब देउसी भैलो झनै रमाइलो हुन्छ यो रंगोली भन्दा पनि, होइन त?
अनि यो त रङ्गोली गर्दैछ देऊ।
किनभने अब देउसी भैलो पनि हुन्छ नि त। अब हेर्दै गर्नु होला तपाईँहरूले। अनि दिना राई हुनुहुन्छ यता, नमस्ते म्याम। हाम्रो म्याम हुनुहुन्छ यता, निरु म्याम। आम ल सरले एकदम बेस्ट आइडिया निकाल्नु भएको रहेछ। ल ऐनाले माथि घाम चाहिँ यहाँ ल्याउनलाई चाहिँ उहाँले चाहिँ एकदम के अरे गर्दै हुनुहुन्छ, घामबाट तताएर चाहिँ एकदम रंगोली चाहिँ उनीहरूले चाहिँ बनाएरै छाड्छु भनेर एकदम मेहनतले हेर्नुहोस् त, सरको मद्दतले चाहिँ यहाँ फ्रेम राखेर घामलाई ओझेल पारेर यहाँ ल्याएछ घामलाई। यस्तो पनि गर्नुहुन्छ है गाइजहरू। ल उहाँहरूले तर तपाईँले कपडाहरू यस्तो राख्नुभयो भने जाँदैन होला नि त्यति त, होइन र? त्यही त। कपडाहरू राख्यो भने नि हुन्छ कि यो जाँदैन होला त्यस्तो अलिअलि राख्दाखेरि। आफ्नो आफ्नो क्लासको साथीहरूले कस्तो कस्तो बनाउँदैछ रंगोली भनेर उहाँहरू चाहिँ हेर्दै हुनुहुन्छ, अब्जर्भेसन गर्दै हुनुहुन्छ। अनि साथीहरूलाई यहाँ गर्दै गर्दाखेरि चाहिँ सहयोग गर्छु भनेर यहाँ तयार भएर बस्नु भएको छ। अनि किनभने उहाँहरूले नै गर्नुपर्छ कि हामीले सहयोग गरेर हामीले यसो गर्ने हो भनेर भन्ने हो, उहाँहरूले गर्ने आफैले हो नि त गाइज। अनि देउसी भैलोहरू नि खेलाइन्छ आज चाहिँ, किनभने उहाँहरूले नै बुझ्नु पऱ्यो हाम्रो संस्कार संस्कृति, नेपाली संस्कार संस्कृति कस्तो हुन्छ भन्ने कुरा उहाँहरूले आफैले गरेपछि थाहा हुने हो कि गाइज। अनि त्यही भएर चाहिँ आज हामी यस्तो कार्यक्रममा जुटेका छौँ। एकदम राम्रो छ, गुड ट्राई, एकदम राम्रो। ए म केही बोल्नु मिल्दैन यहाँ, फेरि मार्क्स कट हुन्छ, किनभने यो हाम्रो क्लासलाई सिकायो भने चाहिँ मार्क्स कट हुन्छ भनेर एनाउन्स गर्नु भइसकेको छ हाम्रो प्रिन्सिपल सरले। त्यही भएर म चाहिँ यहाँ केही पनि सिकाउनेवाला छैन, उहाँहरूले जस्तो गर्नुहुन्छ गर्नुहुन्छ। अनि त्यही हो, कस्तो गर्ने हुन्छ हेरौँ न। अहिलेसम्ममा यो 7 क्लासको भाइ बहिनीहरूले अलि राम्रो गरे जस्तो लाग्छ मलाई यहाँ, किनभने उहाँहरूले यहाँ अलिकति टेक्निक लाउनु भएको रहेछ। त्यो जुन मस्किटोको धुप ल्याएर चाहिँ उहाँहरूले चाहिँ ड्रइङको लागि राख्नु भएको रहेछ। ऊ साथीले भन्ने अरू साथीलाई कि मैले मिल्दैन कि सहयोग गर्नलाई। एकदमै रमाइलो भइरहेछ यहाँ बच्चाहरूको एकदम क्रिएटिभिटी हेर्दै देख्दा हेर्दा हेर्दा कस्तो रमाइलो लागिरहेछ, कसले कस्तो बनाउँदै हुनुहुन्छ भन्दै हेर्दै हेरिरहेको छु म। अब बनाउँदै हुनुहुन्छ, फेरि म देखाउँदै गर्छु तपाईँहरूलाई कस्तो बनाउँदो रहेछ, क्लास 7को कति कस्तो बनाउने रहेछ, क्लास 4 5 हेर्दै जाउँ होइन। Let's see को फर्स्ट हुन्छ, तपाईँहरूलाई एनाउन्स गरेर यही भ्लगमा राख्नेवाला छु, हेर्दै गर्नु है। हाम्रो यहाँ राणा सर हुनुहुन्छ, केही दुई शब्द राखिदिनुहुन्छ कि सर? यहाँ हाम्रो
दुई शब्द यही हो, happy Tihar to everybody and सरको च्यानललाई like, subscribe compulsory to everyone.
यो रङ्गोलीको केही दुई शब्द भन्नुहोस्,
रङ्गोलीको sir, student are trying their best.
हामीले कसरी चाहिँ के
It's our competition going on over here. सबैले आफ्नो बेस्ट दिइरहेको छ। Let's see who is going to win. Okay, happy Tihar.
हेर्दै गर्नु होला। यो ग्राउन्डमा रंगोली कार्यक्रम छ भने यता चाहिँ हाम्रो मह पूजा हुँदैछ, हेरौँ कस्तो गर्दै हुनुहुन्छ म्यामहरूले अथवा स्टुडेन्टहरूले चाहिँ मह पूजा हेरौँ है त गाइज। मह पूजा नै हुँदैछ हाम्रो स्कुलमा चाहिँ, तपाईँहरूलाई जानकारी गराइहालेँ मैले बिचमा। ल ल यहाँ हेर्नुहोस् त गाइज, मह पूजा हो यो चाहिँ खासमा चाहिँ। अनि स्टुडेन्ट्सहरूलाई कसरी चाहिँ मह पूजा गराइन्छ त भनेर अलिकति हामीले देखाउने कोसिस गरेका छौँ। म्यामहरूले को को जान्नुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको सहयोगमा चाहिँ मह पूजा हुँदैछ है गाइजहरू, हेर्न सक्नुहुन्छ। झल्को, मह पूजाको झल्को तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ हेलो हेलो हाई नमस्ते। ल यहाँ चाहिँ मह पूजा होइन म्याम?
हजुर, पूजा।
मह पूजाको लागि चाहिँ यहाँ रेडी भइसक्नु गर्नु भइसकेको छ। उषा म्याम हुनुहुन्छ यहाँ। म्याम हजुर के गर्दै हुनुहुन्छ?
सर, म सामान मिलाउँदैछु।
नमस्ते। ए मह पूजाको लागि हामीले म्यामले चाहिँ यहाँ गर्दै हुनुहुन्छ के के सामानहरू मिलाएर। के यो चाहिँ सगुनको लागि हो म्याम? ए म्यामले चाहिँ यो अन्डा के के हो यो हेर्नुहोस् त गाइज, यो अन्डाहरू अनि यो
अन्डा, फलफुलहरू, यो
सुकेको माछाहरू छ, त्यस्तोहरू। यो स्याउ हो, यो यताउति। यो के हो म्याम? यो धेरै कुराहरू छन्, मैले केही पनि आउँदैन नामहरू चाहिँ। अनि यो चाहिँ के को हो म्याम? योहरू चाहिँ के को?
पूजा गर्नको लागि।
मह पूजाको लागि चाहिने सामग्रीहरू रहेको छ यहाँ चाहिँ गाइज। योहरू भने यो एकदम हरियो हरियो बोटीहरू लिएर गर्दै हुनुहुन्छ। हाम्रो यता कुमनाथ सर हुनुहुन्छ, कुमनाथ सर यता हुनुहुन्छ। कस्तो लागिरहेको छ सर हजुरलाई आजको स्कुलमा जे प्रोग्रामहरू चलिरहेको छ कस्तो भइरहेको छ?
आजको नेवार कल्चरमा हुने महापूजा हाम्रो क्षेत्रज्ञ स्कुलमा पनि महापूजा हुँदैछ।
यहाँ विशेष चाहिँ मह पूजा भइरहेको छ।
यस क्षेत्रज्ञ स्कुलमा अलिकति नेवार जातिको बाहुल्यता बढी भएको हुनाले यहाँ यस पूजा हुँदाखेरि हामीलाई पनि धेरै रमाइलो लागेको छ।
हामीले नि जस मह पूजाहरू खासमा एक्ज्याक्ट देखाएको थिएन, त्यही भएर यहाँ स्कुलमा नै देख्न पाइरहेको छ आज चाहिँ यस एउटा झल्को चाहिँ।
हो, भइरहेछौँ। र हामीले पनि खासै म चितवनवासी भए पनि खासै महापूजा मैले देख्न पाएको थिइनँ। अहिलेसित यस स्कुलमा 3 चोटि महापूजा म पनि सहभागी भइसकेको छु। निकै रमाइलो हुँदो रहेछ।
ए
नेवार कल्चर धेरै राम्रो रहेछ।
अनि उता चाहिँ भने हाम्रो रंगोली कार्यक्रम हुनुहुन्छ है,
रंगोली कम्पिटिसन कार्यक्रमै हो यो। क्षेत्रज्ञभन्दा अगाडि क्यापिटलमा पनि भइरहेको थियो र पोहोर साल पनि भयो, अहिले पनि कम्पिटिसन, रंगोली कम्पिटिसन, त्यसपछि देउसी भैलो, स्टुडेन्टहरूको देउसी भैलो कम्पिटिसन पनि अब एकछिनमा स्टार्ट हुँदैछ।
हेर्दै गर्नु होला।
आजको यस तिहार सेलिब्रेसन क्षेत्रज्ञ विद्यापीठले धेरै राम्रोसित उत्साहको साथ मनाउनेछ।
धन्यवाद। यहाँ हाम्रो गीता दिदी हुनुहुन्छ, नमस्ते भन्नु।
नमस्ते सर, एकदमै रमाइलो लागेछ हाम्रो स्कुलमा महापूजा
कतिको रमाइलो लागेको छ हजुरलाई मह पूजा लगायत रंगोली साथसाथै अझ देउसी भैलो कार्यक्रमहरू हुँदै गर्दाखेरि सधैँ एकै नाच नभएर हाम्रो स्कुलमा एकदम विविधता आएको छ आज चाहिँ एकदम धेरै।
एकदम रमाइलो छ। क्षेत्रज्ञ सर, क्षेत्रज्ञ स्कुल उन्नति प्रगति हुँदै जाओस्, राम्रो होस्, योभन्दा राम्रो राम्रो अर्को साल झन् राम्रो गर्न पाइयोस्, सधैँ लाभ होस्।
अनि एकदम आज धेरै रमाइलो भइरहेछ।
क्षेत्रज्ञ स्कुल धेरै रमाइलो भइरहेछ।
धन्यवाद दिदी। अब हेरौँ गाइज, म चाहिँ उतापट्टि गएर मह पूजा कस्तो हुँदैछ भनेर नि हेरेर आइसक्यो। अब फेरि रंगोली पालो कतिमा चाहिँ कता चाहिँ पुऱ्यायो त भाइ बहिनीहरूले, कति चाहिँ गरेर भ्याइयो त हेरौँ है त गाइज। Let's see. अहिले लगभग मैले एक्सपेक्ट गरे अनुसार कति राम्रो गरिसक्यो होला भाइ बहिनीहरूले भन्ने सोच्छु। कति गर्नुभयो अहिले आधी घन्टा लगभग भइसकेको छ उनीहरूलाई ड्रइङ गर्न दिएको चाहिँ। 8 क्लासको प्रगति हुँदैछ एकदम राम्रो। यो 5 क्लासको, हेलो 5 क्लास कस्तो हुँदैछ तपाईँहरूको? दियो बनाउनु भएको रहेछ, एकदम राम्रो छ 5 क्लासको। यो रहेको छ हाम्रो 6 क्लास। 6 क्लासले पनि औधी राम्रो गर्दै हुनुहुन्छ। कलरहरू एकदम राम्रोसँग यहाँ हेर्नु त घेरादेखि लिएर राम्रो गर्नुभएको छ है। उहाँहरूलाई चाहिँ घेराको पनि मार्क्स दिनुपर्छ। यहाँ हेर्नु त गाइस कति राम्रो गर्नुभएको छ। ओहो के हो यो? 7 क्लास त यति राम्रो बनाइसके त। ला 7 क्लासले पो जित्ने हो क्या हो? के हो बुद्धको आमा कति राम्रो। ल 7 क्लासको एकदम राम्रो देखिन्छ। अब अझै हेर्दै जाउँ कता कता चाहिँ। यो क्लास 4 को रह्यो, क्लास 10। क्लास 10 का बहिनी भाइहरूले नै एकदम राम्रो गर्दै हुनुहुन्छ भने यो चाहिँ हाम्रो क्लास 9 रह्यो। 9 को पनि यति यति भइसकेको छ। क्षेत्रज्ञ विद्यापीठहरू लेखेर सके जति आफ्नो क्रिएटिभिटी युज गर्नुभएको छ भाइ बहिनीहरूले, मेहनत गर्दै हुनुहुन्छ। Rangoli competition, showcase your creativity with your rangoli design. 3 class, 2 class, 1 class, LKG बाबु भाइ बहिनीहरूको डान्स प्रस्तुति हुन गइरहेको छ गाइज। अब भन्ने बित्तिकै सबैजना यता फरक्क फर्किनु भएको रहेछ। ल हाम्रो क्लास 7 को भाइ बहिनीहरूको देउसी भैलो पर्फर्मेन्स भइरहेको रहेछ अहिले चाहिँ गाइज।
सर, लास्टमा चाहिँ के हाल्ने? सर सुन्नु, गीत भनेको बेला गीत हालिदिनु है। यता हेर्नु न, यहीँ सुन्नु।
हस् हस्,